आज गोर्खा चौतारी झिलिमिली है। ल नमस्कार नमस्कार नमस्कार।
आज हाम्रो नाइट लाइटिङ कस्तो हुन्छ त?
ल नमस्कार हजुर, नमस्कार नमस्कार मामाहरू, ल नमस्कार, ल नमस्कार है, नमस्कार।
भान्जा नमस्कार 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 है।
दर्शक महानुभाव, यो राति अब चाहिँ अँध्यारो भएको छ। अँध्यारोको दृश्य हामी देखाइरहेका छौँ। यो लाबुङ भ्यू पोइन्टबाट यस्तो देखिन्छ है, अत्यन्त सुन्दर भ्यू। तर यो
चाहिँ अब साथीहरू सबैको सल्लाह अनुसार गर्दाखेरि हो। यसले एन्टी लाइट हुन्छ। मैले पहिला यही माथिबाट गरौँ भनेको अलिकति भ्याउँदैन जस्तो कुरा गर्नुभयो उहाँ साथीहरूले, तैपनि त्यो हामी सुधार्दै जानेछौँ है।
हजुर हजुर हजुर,
हजुरको सजेसन जायज हो, ठिकै हो।
जति राति त्यति सुन्दर देखिँदैछ अहिले गोर्खा चौतारी यो झिलिमिली बत्तीले।
यस्तो लेफ्ट साइड दुईतिर दिनु पर्यो, एउटा यतातिर एउटा, यतातिर एउटा क्या, दुईतिर
हामी लाबुङ भ्यू पोइन्टमा छौँ यतिखेर होइन।
यता र यता दिनु पर्यो अनि यो चाहिँ उता
अनि हाम्रो लाइट थप्नुपर्ने रहेछ।
कुन चाहिँ
यो तपाईँको यो सिङ्गापुर हट छ नि, सिङ्गापुरको हटको साइडमा एउटा चाहिने रहेछ।
आज लाइट अन भयो, लाइट अनको प्रोग्राम थियो, राम्रो भयो।
यो जङ्गलमा यस्तो हुन्छ भने सोचेको थियो होला त मामा।
त्यस्तो कहाँ सोधिन्थ्यो, यहाँ त निङ्ग्रो हुन्थ्यो अलिक कोही कोही बेला पहिला जमानामा होइन, कता कता लाजिमे साग हुन्थ्यो अलिअलि खोला खोला यहाँ भारी बोकेर हिँड्दा।
हजुर हजुर हजुर,
यहाँ पनि एउटा बत्ती चाहिँ अलिकति यस्तो तरिकाले तल गएको
लाबुङ भ्यू पोइन्ट अँध्यारो पो भयो त मामा।
अलिकति अँध्यारो पो भयो यतातिर।
है।
जोड्दै हुनुहुन्छ होला।
पर्यटनमा गरिराखेको काम कुदिराखेको त्यहाँ जस्तो अब जय गोराखहरू नाराहरू हाम्रो मोटोहरू हामी भनिराखेको, त्यस कारणले त्यहीकै झल्को आउँछ कि हामी
हजुर, आज त्यो मोटो लेखिएको ठाउँ झिलिमिली भयो होइन।
झिलमिली भयो।
दिनको लुक अलग्गै होइन, अब रातिको चाहिँ अब लाइट लुक हो, त्यसले गर्दा अलिकति राति आउटस्ट्यान्डिङ देखिँदो रहेछ भन्ने।
हजुर,
अब
कस्तो लाग्यो यहाँलाई यो बारेमा? मैले अलिकति अघि प्रतिक्रियाहरू पनि थोरै मेरो आफ्नो भनाइ पनि राखेँ।
जस हाम्रो लाइटहरू त अब झन्डै झन्डै मिलिरहेको छ। यसलाई अलिकति हाम्रो एङ्गलहरू मिलाउनु पर्छ। अनि।
देख्यौँ। गर्दाखेरि अहिले हामीले डिस्कस गरे अनुसार उतापट्टिको यो दुईवटा लाइट, त्यो गेट बाहिरपट्टिको जो ठुल्ठुलो हेलो लाइट, तिनीहरूलाई अलिकति उचाल्नु पर्ने देखियो।
किन मेरो ओपनिङ नराम्रो छ र?
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज भनेपछि ठ्याक्कै 6:30 बजेको छ यतिखेर साँझ पख। आज श्रम संस्कृति पार्क क्षेत्रमा आइपुगेको छु र यसरी आउनुको मुख्य कारण आज तपाईँलाई भन्छु म। आज एउटा खुसीको खबर सेयर गर्दैछु म। त्यो खुसीको खबर के हो भन्दाखेरि आज गोर्खा चौतारीमा लाइट टेस्ट हुँदैछ है। र कसरी आज त्यहाँको लाइट टेस्ट हुन्छ भन्ने बारेमा म तपाईँलाई जानकारी दिनेछु र यसको लागि अहिले तयारी भइरहेको होला। म त्यतातिर लिएर जाँदैछु। म अहिले चाहिँ श्रम संस्कृति पार्कको प्रवेशद्वारमा आइसकेँ र यहाँलाई मैले गोर्खा चौतारीको पछिल्लो ड्रोन सट पनि मैले यहाँलाई देखाएको थिएँ। आकाशबाट गोर्खा चौतारी हेर्दाखेरि देखिने दृश्य पनि तपाईँले देखाइसकेको छु भने अब तपाईँलाई आज विशेष गरेर गोर्खा चौतारी राति कस्तो देखिन्छ त्यो दृश्य देखाउनका लागि आज उपस्थित छु। यो श्रम संस्कृति पार्कको यो प्रवेशद्वार टिकट घर हुँदै म भित्र प्रवेश गरिरहेको छु। यो हो श्रमदान चौतारी, अत्यन्त कलात्मक श्रमदान चौतारी छ यहाँ होइन। अब यो यतातिर लगिन म बाटै बाटो लिएर जाँदैछु तपाईँलाई है। रङ्गीचङ्गी टालीले सजिएको यो श्रमदान चौतारा कस्तो लाग्यो यहाँलाई? र यो चारवटा जीआई पाइपदेखि पल्लोपट्टि भनेको चाहिँ तपाईँको गोर्खा चौतारी रङ्गीचङ्गी बाटोले देखाउँछ। गोर्खा चौतारीको जुन एक प्रकारको आफ्नै खालको चाहिँ पहिचान छ यहाँ देखिरहनु भएको छ। यो रङ्गीचङ्गी बाटो यसले अझ निकै यो क्षेत्रलाई आकर्षणको केन्द्रको रूपमा यसले चिनाउँछ। र आज बत्ती अघि दिउँसोदेखि नै बालिसकिएको छ दर्शक महानुभाव। यसो गर्नुको मुख्य कारण आज गोर्खा चौतारी क्षेत्रमा लाइट टेस्ट भइरहेको छ। यो परीक्षण हुँदैछ बत्तीको। म तपाईँलाई यो दृश्य देखाउन साँझ पख उपस्थित भएको छु। कस्तो बल्दो रहेछ, कस्तो देखिँदो रहेछ भन्ने बारेमा हाम्रो हर्कराज मामा हुनुहुन्छ। मामा नमस्कार, सेवारो।
तपाईँलाई सास कसले बोलायो नि?
मामा आज के पो झिलिमिली गर्दै हुनुहुन्छ अरे नि मामा है?
होइन, यो नमस्कार छ तपाईँहरूलाई।
हजुर
आज चाहिँ हामी एउटा फर्स्ट टाइम ट्रायल, जुन बिजुली कस्तो के हुन्छ भन्ने कुरो, तर अलिकति रात पो परेको छैन हजुर।
हजुर हजुर हजुर। अब राति चाहिँ मजाले देखिन्छ, आज राति हेर्छौँ।
अब त्यही विचारले अब भने जस्तो सामान नपाए तापनि अब नेपालमा जे छ त्यही स्ट्यान्डर्डै गर्नु खोजेको छौँ हामी है।
हजुर।
अब
कतिवटा बत्ती मामा जम्मा?
जम्मा यो स्ट्रिट लाइट चारवटा छ, अनि यो भित्र तिनवटा, अनि जम्मा चाहिँ 12वटा छ फ्लड लाइट हेलोजिन है।
हजुर, 12वटा चाहिँ हेलोजिन।
तर 90 वाटको चाहिँ 4वटा छ, ए 5वटा, अरू चाहिँ अलिक सानो।
हजुर। गोर्खा चौतारी वरिपरि चाहिँ कतिवटा छ मामा?
त्यही त तपाईँको यहाँ ठुलो चाहिँ अब तपाईँको 50को चाहिँ 90को चाहिँ 5वटा छ, अर्को चाहिँ तपाईँको 30को चाहिँ तपाईँको अब यो लाइनको भयो स्ट्रिट लाइट प्लस भित्र 4वटा छ हजुर, गर्दाखेरि 7वटा स्ट्रिट लाइटको जम्मा चाहिँ।
एउटा, दुईवटा। हजुर हजुर। भनेपछि आज पहिलो झिलिमिली हेर्दैछौँ मामा।
हजुर, म पनि त्यही हो, यहाँ मेरो एक्साइटेड भन्दा पनि आफ्नो अनुभवलाई कतिको प्रयोग त्यहाँ कतिको, किनभने अब एउटा दुःखको कुरो चाहिँ जुन यो बत्तीहरूको इलुमिनेसनको उ नै छैन कि तपाईँको कम्पनीको एउटा डाइरेक्टिभ या त उसको त्यो स्पेसिफिक पनि छैन यसको, त्यसले गर्दाखेरि एउटा अन्दाजकै उसमा चल्ने छ होइन।
एक्साइटेड हुनुहुन्छ मामा? प्रयोग गर्नुभएको छ। हजुर हजुर
तर मैले चाहिँ अहिले 150 लक्स चाहिँ मिनिमम जमिनमा झर्ने हिसाबले गरेको छु। अब हेरौँ के हुन्छ अरू, जुन चाहिँ 150ले चाहिँ तपाईँले यसो पढ्नुसम्म सक्नुहुन्छ है।
है हजुर। तपाईँको यो चाहिँ अहिले सामान नपाउने कुरा सुरुमा पनि गरेका थियौँ तपाईँलाई मैले है।
हजुर,
आज यो सामान यति जुट्याउनुको लागि कति सङ्घर्ष गर्नु पर्यो मामा?
साह्रै त परेन, किनभने काठमाडौँ कता अरू टाढोबाट ल्याउँदाखेरि चाहिँ पछि विशेष मर्मतहरू गर्दा समस्या पर्ने हुनाले मैले चाहिँ लोकलमै उहाँकै तर्फबाट गर्दाखेरि चाहिँ पछि उनीहरूले सप्लाई गर्नु सक्छ होइन।
हजुर
हो त्यो विचारले गर्दाखेरि मैले 3-4 ठाउँ कोटेसन गरेँ। कोटेसन गर्दाखेरि अब यहाँको ठुलो भनेको तपाईँको केसी र एउटा माथि कोसी रहेछ, अनि मैले चाहिँ अहिले केसीको चलाएको छु, उहाँलाई नै जिम्मा दिएको छु यो।
हजुर है। अब यो चाहिँ तपाईँको एक प्रकारले दिउँसो जस्तो झिलिमिली देखिँदैछ आज गोर्खा चौतारी
हजुर, अब माथिको उज्यालो र तल जमिनबाट रिफ्लेक्ट भएको जमिनको उज्यालो चाहिँ अनुभव गरौँ सबैले। हजुर, हस् त हुन्छ, धन्यवाद सर।
है। हस् मामा, धन्यवाद। भरे हामी हेर्छौँ अब है त।
हस् त हुन्छ, धन्यवाद।
दर्शक महानुभाव, यो राति अब चाहिँ अँध्यारो भएको छ। अँध्यारोको दृश्य हामी देखाइरहेका छौँ यो लाबुङ भ्यू पोइन्टबाट। यस्तो देखिन्छ है, अत्यन्त सुन्दर भ्यू। तर यो यतातिर भित्तातिर पनि यो लाइट बनाएपछि चाहिँ यताबाट चाहिँ राम्रो भ्यू नदेखिँदो रहेछ है। तर मलाई चाहिँ के लाग्छ भने यो लाइटलाई चाहिँ उतैतिर मात्रै फर्काएर बरु भयो भने यो डाँडाबाट पनि लाइट दियो भने चाहिँ बरु राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई होइन। तलबाट यो डाँडालाई पनि देखाउँदाखेरि चाहिँ एक प्रकारले चाहिँ अलिक कस्तो कस्तो देखियो यो मलाई चाहिँ लागेको। तपाईँ दाताहरूले पनि सुझावहरू प्रतिक्रियाहरू दिनुहोला पक्कै पनि होइन। अब तपाईँले हेर्दै हुनुहुन्छ आज लाइट टेस्ट हुँदैछ र यो लाइटमा चाहिँ जस्तै मैले यो यतातिरको भित्ताको यो लाइटमा चाहिँ यतातिरबाट पनि चाहिँ लाइट पर्दाखेरि चाहिँ उता डाइरेक्ट राम्ररी नदेखिँदो रहेछ। क्यामेरामा त यस्तो देखियो होइन, तर मैले रियल आँखाले हेर्दाखेरि पनि यो चाहिँ अलिकति कस्तो कस्तो अड लाग्यो। यो चाहिँ हटाए राम्रो हुन्छ, उतैतिर मात्रै फर्काए राम्रो, र बरु अझै भएन भने यसलाई यता डाँडासम्म अर्को बत्ती ल्याएर राख्यो भने चाहिँ झन् राम्रो हुन्थ्यो होला भन्ने लाग्छ। यहाँहरूले यसलाई कसरी लिनुहुन्छ? र आज चाहिँ यहाँको लाइट टेस्ट भइरहेको छ। हाम्रो मामाहरू आउँदै हुनुहुन्छ। अत्यन्त सुन्दर दृश्य। र तपाईँलाई मैले ड्रोनको सर्ट पनि देखाइसकेको छु होइन। र अब यो रातिको यो दृश्य पनि फेरि देखाइरहेको छु। आज पहिलोपटक यहाँलाई यसरी बत्ती देखाइरहेको छु। के हाम्रो हर्कराज मामा हामीसँगै हुनुहुन्छ। आज मामा बिहान अब यो दिउँसो 3 बजेदेखि खटिरहनु भएको छ र तपाईँ सम्पूर्णले देश विदेशबाट हेरिरहनु भएको छ। गोर्खा चौतारीप्रतिको चिन्ता, चासो र माया छ तपाईँहरूको, र तपाईँहरूको खुन पसिना यसमा लागेको छ।
यसले गर्दाखेरि पनि चाहिँ यो गोर्खा चौतारीको आजको यो पछिल्लो अवस्था तपाईँलाई म अलिकति यो बत्ती लाइटलाई थोरै छलेर खिच्छु है त, कस्तो देखिन्छ हेर्नुहोस् है। यो लाइट यसरी छल्यो भने हेर्नुहोस् त यति सुन्दर देखिएको छ होइन। र यो लाइट अलिकति मात्रै यसरी आयो भने चाहिँ यसले चाहिँ एन्टी लाइट फिल गरायो। हाम्रो मामा यहीँ हुनुहुन्छ होइन, मामाले पनि फिल गरिरहनु भएको छ र सायद मामाले सुधार्नुहुन्छ अथवा के गर्नुहुन्छ होइन।
हजुर
म मामासँग कुरा गर्छु थोरै। मामा हजुर, अब यो हामी हेर्दैछौँ है, यो अलिकति चाहिँ हामीलाई पनि अप्ठ्यारो भयो नि मामा यहाँ हेर्दा अहिले।
हजुर हजुर, अवश्य हजुर, मैले यो अनुभव भोटी गर्छु। यो चाहिँ अब साथीहरू सबैको सल्लाह अनुसार गर्दाखेरि हो। यसले एन्टी लाइट हुन्छ। मैले पहिला यही माथिबाट गरौँ भनेको अलिकति भ्याउँदैन जस्तो कुरा गर्नुभयो उहाँ साथीहरूले, तैपनि त्यो हामी सुधार्दै जानेछौँ है।
हजुर हजुर हजुर
हजुरको सजेसन जायज हो, ठिकै हो। मुख्य कुरो चाहिँ अब यहाँ हाम्रो जति पनि यो एउटा अब अन्तर्राष्ट्रिय जस्तो यहाँको बत्तीको कुनै तपाईँको कतिमा कति लक्स दिन्छ भन्ने कुरोहरू स्पेसिफिकेसन भन्नु त्यो चाहिँ पाउन सकिनँ कि, त्यसले गर्दा मेरै अनुभवले चाहिँ मैले अहिलेसम्म यो गरेको।
हजुर हजुर
अनि त्यसको साथसाथै अब कस्टिङको पनि कुरा आयो होइन, यो कुरोहरू।
हजुर।
अनि यहाँ एउटा चाहिँ स्किल मान्छे, अब त्यहाँ सामान पनि पाउनु पऱ्यो, स्किल पनि त्यो अनुसार हुनु पऱ्यो होइन। अलिकति समस्या चाहिँ त्यो थियो, तर अब जे होस् हामीले अहिलेसम्म चाहिँ अगाडि बढिरहेका छौँ।
मामा यो अर्को चाहिँ मलाई के पनि लाग्यो भने नि, अब यहाँ हामी यता नम्बरी 1 90 80 हट रहेछ होइन, नम्बरी हट रहेछ होइन।
हजुर,
यसलाई पनि माथिबाट नै गऱ्यो भने यो भित्र त छँदैछ उज्यालो है
होइन, यसमा तपाईँको सकेको छैन। जुन तपाईँले त्यो अहिले ओभरहेड लाइन ल्याएर त्यहाँ छौँ, त्यसपछि एउटा बत्ती टोइलेटतिर भट्टाउँछ, एउटा चाहिँ यो जुन यो हाम्रो पुललाई निशाने पुललाई चाहिँ एड्रेस गरेर यो बाटोलाई यता देख्छ हजुर।
बाटोलाई। हजुर।
यसमा दुईवटा फ्लोरलाई अझै लाउनु बाँकी छ।
ए भनेपछि यो हटको पनि माथि छाना देखिँदो रहेछ होइन मामा?
हजुर, यो छान त्यसले चाहिँ एउटा तपाईँको दुईपट्टि एउटा टोइलेट जुन पूर्वपट्टि फर्किन्छ भने एउटाले चाहिँ यो निशाने हट ब्रिजलाई चाहिँ कभर गरेर यो उकालो निस्किन्छ हजुर,
राति यसो देख्यो भने चाहिँ साह्रै राम्रो देखिने रहेछ। हजुर हजुर। ए बाँकी रहेछ है मामा।
बाँकी छ त्यो सामान आइसकेको छ।
मामा समग्रमा भन्नुपर्दा गोर्खा चौतारी साँच्चै गजबको चौतारी बन्यो नि मामा।
यो हजुर एक किसिमको नयाँ युनिक नै भनौँ होइन।
हजुर
तर यहाँ अब स्किलको कामहरू समय लाग्ने चाहिँ किनभने धेरै बुट्टाहरू अनि यो लेख्ने कामहरू, टाल्ने कामहरू, त्यसले गर्दाखेरि समय धेरै लागेको र मिस्त्रीहरू धेरै लागेको कारण चाहिँ त्यो हो मुख्य चाहिँ।
हजुर। 1946 सालमा होइन, सन् 1946मा जुन ब्रिटिस इन्डियन छुटेको रहेछ सिङ्गापुर होइन, आज चाहिँ यो चाहिँ 2025 सालमा आएर सन् 2025मा आएर धरानमा ती पल्टनहरू सबै जिआरहरू यहाँ एकदेखि अहिलेसम्म जति जिआर छ सबैको यहाँ चाहिँ तपाईँको लोगो होइन ब्याज देख्न पाइने भयो मामा।
हजुर हजुर, यो किनभने पहिला गोर्खालीहरू तपाईँको बेलायतमा मात्रै हुन्थ्यो।
अत्यन्त ऐतिहासिक भयो।
तपाईँले 1946 सालबाट चाहिँ जुन अब इस्ट इन्डिया भन्ने थियो, त्यहाँबाट चाहिँ अब गोराहरूले नेपाललाई जुन उनीहरूले आक्रमण गर्दाखेरि नसकेको कारणले उनीहरूले नै फेरि गोर्खालीलाई चाहिँ प्राथमिकता दिएर भर्ती गराएको।
हजुर
त्यसपछि चाहिँ जब यता इन्डियाको समय भएपछि चाहिँ मलाया ब्रुनाईतिर पनि काम गर्यो, त्यहाँबाट चाहिँ पल्टनहरू छुट्यो।
हजुर
त्यसले गर्दाखेरि चारवटा मेजर हामी अब युनिट भन्छौँ, जस्तै फर्स्ट जिआर, सेकेन्ड जिआर, अब र 7 GR, 6 GR, 7 GR, 10 GR, चारवटा बटालियन चाहिँ उनीहरू मलेसियामा जाने भयो।
हजुर।
त्यसले गर्दाखेरि त्यही भएर third GR, fourth GR, fifth GR, 9 GR, 8, 11 चाहिँ इन्डियामा पाइन्छ है।
ए
त्यही हो। अब त्यही चारवटा बटालियन गएकोबाट चाहिँ फेरि पछि त्यहीँबाट सपोर्टिभ युनिट भन्छौँ, जस्तै गोर्खा इन्जिनियर, त्यसलाई जिइम भन्थ्यो, अनि एउटा सिग्नलको एउटा गोर्खा ट्रान्सपोर्ट रेजिमेन्ट जिटिआर भन्छौँ, यिनीहरू बनेको हो।
ए
त्यहाँबाट पछि चाहिँ भर्ती गराउँदाखेरि नै आफ्नो आफ्नो अब युनिटमा हामी चाहिँ कोर युनिट भन्छौँ, जुन सपोर्टिभ युनिट हो है।
हजुर।
हामी चाहिँ अब उहाँहरूलाई इन्फेन्ट्रीले बस्ने, अब उहाँको बाटो पुल अब सबै गर्नु काम चाहिँ हामी आफ्नो आफ्नो, जस्तै इन्जिनियरले सबै काम गर्छ।
हजुर।
म पनि एउटा इन्जिनियर पल्टनको भएको हुनाले अब हाम्रो काम चाहिँ कुनै युद्ध भयो भने तपाईँको जानु पर्यो भने पनि अब ट्याङ्कहरू यिनीहरू सबै जानेको लागि बाटो भयो भने, समुद्रमा लानु छ भने त्यहाँ अब वाटरम्यानसिप भन्छौँ होइन, इम्प्रोभाइज राफ्टर बनाएर हुन्छ, कसरी हुन्छ त्यो तार्ने काम गर्छौँ, पुलहरू बनाउने काम, अर्को सिपाहीहरू बस्ने ठाउँहरू एकोमोडेसन बनाउँछौँ भने जिटिआरले चाहिँ ट्रान्सपोर्टेसन उनीहरूलाई चाहिँ ठाउँ ठाउँ पुर्याउने कामहरू गर्छ।
हजुर।
सिग्नलले चाहिँ उनीहरूले मेन हेड क्वार्टरबाट कमान्ड गर्छ।
हजुर। हजुर।
त्यही छ।
भनेपछि एउटा लाउरेहरूले एक बनाए गोर्खा चौतारीले होइन?
हजुर हजुर, गोर्खा अहिले त्यसलाई चाहिँ अब अहिले चाहिँ खासमा सिङ्गापुर चाहिँ के भने पक्का सरकारबाट पनि उनीहरू नभएर एउटा उहाँ रानीलाई मागेको हुनाले उनीहरूलाई सानो युनिट मात्रै लगेको थियो। तर गोर्खालीको जुन इमान्दारी र उहाँको एउटा धार्यताले गर्दा चाहिँ पछि उहाँहरूलाई फेरि भर्ती गोर्खालीकै के अरे ब्रिटिसकै तर्फबाट लगेको, त्यही भएर उसले छान्ने पनि अहिलेसम्म ब्रिटिसले गर्छ, ट्रेनिङ गराउने इत्यादि हल्का, अनि आफ्नो पल्टनलाई चाहिँ उनीहरूले आफ्नो आफ्नो तरिकाले गर्छन्।
ए हजुर।
त्यही छ।
हस् हस् मामा, thank you.
हुन्छ।
हाम्रो मामाहरू आउँदै हुनुहुन्छ। नमस्कार नमस्कार हजुर। आज गोर्खा चौतारी झिलिमिली है। लु नमस्कार नमस्कार नमस्कार।
आज हाम्रो नाइट लाइटिङ कस्तो हुन्छ त?
लु नमस्कार हजुर, नमस्कार नमस्कार मामाहरू, लु नमस्कार, लु नमस्कार है, नमस्कार।
भान्जा नमस्कार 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 है,
ल यो राति
चाहिँ ठिक हुन्छ जस्तो होला।
जति राति त्यति सुन्दर देखिँदैछ अहिले गोर्खा चौतारी यो झिलिमिली बत्तीले।
यस्तो लेफ्ट साइड दुईतिर दिनु पर्यो, एउटा यतातिर एउटा यतातिर एउटा क्या, दुवैतिर
हामी लाबुङ भ्यू पोइन्टमा छौँ यतिखेर होइन।
यता र यता दिनु पर्यो, अनि यो चाहिँ उता फर्किन्छ सिधै।
आज यो चाहिँ विशेष गरेर सिङ्गापुर, इन्डियन र ब्रिटिस आर्मीको सबै टिमै हुनुहुन्छ उहाँहरू है।
हर्क दाइ, यो लाइटहरूको एङ्गल अझै डाउन हुन्छ।
यहाँले
हुन्छ।
अलि
अलिक उयो भयो। अनि हाम्रो लाइट थप्नुपर्ने रहेछ।
कुन चाहिँ
यो तपाईँको यो सिङ्गापुर हट छ नि, सिङ्गापुरको हटको साइडमा एउटा चाहिने रहेछ, अनि यता एउटा चाहिने रहेछ।
हजुर यता माथि आउनुहोस् है। लो लो
ल हेर्नुहोस् है दर्शक महानुभाव, आज यसरी लाइट बत्ती परीक्षण हुँदैछ। आज धेरैजना आउँदै हुनुहुन्छ उहाँहरू होइन।
उता फर्केको लाइट अलरेडी छ कि यो लाइट निकाल्नु पर्थ्यो, अनि यता सिङ्गापुर हटबाट यताबाट एउटा लाइट दिनुपर्छ होइन। लाइट पुगेन रहेछ।
अच्छा, सिङ्गापुरमा यस्तो हटमा लाउँदाखेरि चाहिँ के भएको भने नि,
यो डाइरेक्सनबाट एउटा दिनुपर्छ कि यो डाइरेक्सन डाइरेक्सन त्यहाँ भयो।
ल सबैलाई राम राम, नमस्कार कस्तो देख्यो त नि? ल यहाँबाट ल जय गर जय गर।
नमस्कार, जय
ल आइपुग्नु भयो।
यसरी थुप्रैजना आउनु भएको छ मामाहरू। राति एउटा लाहुरेहरूको एकता र युनिटी यहाँ देखिएको छ। झिलिमिली आज गोर्खा चौतारी हामी हेर्दैछौँ यहाँनिर।
सेकेन्ड लेभल हुनुहुन्छ सर, सेकेन्ड लेभल के अरे कुन कम्पनीमा हुनुहुन्छ? कति भयो होला तपाईँको नम्बर? म 1500 वाला 15,000 धनबोल राई। टुलिङ जिआरको पुरा गठन, सम्पूर्ण पुनर्गठन हुँदैछ यहाँ चाहिँ आउनुपर्छ है।
अझै
त्यो दिन चाहिँ मैले अहिले भन्थेँ तपाईँलाई नै रहेछ। उहाँ हाम्रो।
त्यो दुईवटा चाहिँ
धेरै लाग्यो भने खतरा हुन्छ लाइटिङहरू होइन।
त्यसले गर्दाखेरि त्यो मुनि अहिले बस्नको लागि।
नमस्कार नमस्कार।
आज झिलिमिली गोर्खा चौतारी
एकदम झिलिमिली आज लाइट अनमा कुद्दै कुद्दै आइपुग्यो यहाँ।
है, यो लाइट अन भयो आज होइन।
एकदम आज लाइट अन भयो, लाइट अनको प्रोग्राम थियो, राम्रो भयो।
यो जङ्गलमा यस्तो हुन्छ भने सोचेको थियो होला त मामा।
त्यस्तो कहाँ सोधिन्थ्यो यहाँ त, निङ्ग्रो हुन्थ्यो अलिक कोही कोही बेला पहिला जमानामा होइन, कता कता लाजिमे साग हुन्थ्यो अलिअलि खोला खोला यहाँ भारी बोकेर हिँड्दा।
हजुर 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 है
अहिले यस्तो भयो हेर्नुहोस् यहाँ होइन। तर जिम्मु लाजिमे त अझै लगाए हुन्छ, एकदम राम्रो हुन्छ।
है हजुर।
गार्डन ट्र्याप पनि लाउन सकिन्छ। ल
जस आज अत्यन्तै एक्साइटेड खुसी हुनुहुन्छ मामाहरू।
एकदम खुसी छ हेर्नुहोस् न, यस्तो झलल राति यस्तो भयो होइन, एकदम रमाइलो।
हजुर हजुर हजुर
यो ठिक्क शामको टाइममा राखेको प्रोग्राम पनि यो कारणले।
हजुर।
र हेर्नुहोस् अहिले एकदम राम्रो, जति अँधेरो उति राम्रो।
जति अँध्यारो त्यति राम्रो
फेरि लाइटले ठाउँ ठाउँ एकदम डिम दिएको छ, राम्रो एकदम शोभा दिएको छ, शोभनीय छ हाम्रो भनौँ।
है। हस् हस्, thank you.
धन्यवाद।
मामा हुन्छ, मामा सेवा र हजुर नमस्कार।
सेवाहरू।
लाबुङ भ्यू पोइन्टमा छौँ, यो तपाईँले बनाउँदै हुनुहुन्छ।
हजुर हजुर।
आज झिलिमिली गोर्खा चौतारी।
यहाँ पनि एउटा बत्ती चाहिँ अलिकति यस्तो तरिकाले तल गएको
लाबुङ भ्यू पोइन्ट अँध्यारो पो भयो त मामा।
अलिकति अँध्यारो पो भयो यतातिर।
जोड्दै हुनुहुन्छ होला। भनेपछि कस्तो बन्यो भन्नुहोस् त मामा यो बत्तीले
बत्तीले चाहिँ यो मेरो विचारमा अब उहाँको प्राविधिक पनि यहीँ हुनुहुन्छ, यसले चाहिँ फोटो खिच्दाखेरि चाहिँ त्यो रिफ्लेक्ट गरेर त्यो फोटोमा अलिकति एन्टी लाइट देखाउँदो रहेछ।
एन्टी लाइट देखायो,
यो चाहिँ उतापट्टि फर्काएर बरु अलिकति यता राखेर बरु उतापट्टि फर्किने खालको गऱ्यो भने चाहिँ फोटो खिच्दाखेरि पनि राम्रो आउँछ कि जस्तो लाग्छ मलाई चाहिँ।
राम्रो हुन्छ है। हस् हस्। मामा हुन्छ, मामा सेवा र नमस्कार।
धन्यवाद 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 भान्जा।
मामा आज त मामा एकदम ह्याप्पी देख्छु नि।
हजुर हजुर, अब म सधैँ नै ह्याप्पी नै हो भान्जा।
मामा जय गोरख भनेर हिजो गर्नुभयो मामा होइन?
हजुर हजुर,
आज त्यो पल्टनको याद आउँछ नि यहाँ हेर्दा।
त्यो पल्टनको त अब हामी पल्टनमा गरिराखेको काम कुदिराखेको, त्यहाँ जस्तो अब जय गोराखहरू नाराहरू हाम्रो मोटोहरू हामी भनिराखेको, त्यस कारणले त्यहीकै झल्को आउँछ कि हामी
हजुर, आज त्यो मोटो लेखिएको ठाउँ झिलिमिली भयो होइन?
झिलमिली भयो।
कतिको पल्टनको याद आयो मामा आज यो हेर्दा?
पल्टन त अब यो हाम्रो जति पनि छ हाम्रो यो ग्रुप ठुलो एउटा हाम्रो केन्द्र भन्छौँ हामीले, अनि केन्द्रबाट बिस्तारो बिस्तारो हुँदै हुँदै पल्टन हुन्छ, पल्टनबाट हुँदै कम्पनी हुन्छ, कम्पनी हुँदै प्लाटुन, प्लाटुन हुँदै सेक्सन हुन्छ।
हजुर हजुर हजुर
त्यस्तो गरेर अब त्यो ग्रुप त त्यो पनि हो, तर यो अहिले चाहिँ यसरी चाहिँ हामी जुटेका छौँ कि यो 1947 1947भन्दा पहिला त हामी एकै ग्रुप थियौँ।
हजुर।
एउटा यो 47 पछि चाहिँ अब ब्रिटिस इन्डिपेन्डेन्ट भएर उता ब्रिटिसले लग्यो, अनि अहिले यहाँ फेरि हामी एक ग्रुप एकट्ठा एकजुट हुने चाहिँ हामीले यो गोर्खा चौतारीले हामीलाई चाहिँ एकजुट हुने चाहिँ मौका पाएको छौँ हामी।
47 पछि छुटेको, अब यहाँ एक भयो।
हजुर हजुर, धन्यवाद।
हस् मामा, thank you. उहाँहरू अवलोकन गरिरहनु भएको छ यो बत्तीको। अहिले यतिखेर हाम्रो मामा हुनुहुन्छ। मामा नमस्कार।
धन्यवाद, नमस्कार हजुर।
झिलिमिली गोर्खा चौतारी आज कतिको खुसी हुनुहुन्छ?
भन्नु पऱ्यो हजुर, आज एकदम एक्साइटिङ, किनभने हजुर
श्रमदान गर्नुभयो, यति धेरै लगानी छ होइन?
यो दिनको लुक अलग्गै होइन, अब रातिको चाहिँ अब लाइट लुक हो, त्यसले गर्दा अलिकति राति आउटस्ट्यान्डिङ देखिँदो रहेछ भन्ने अब अहिले बुझिँदैछ।
हजुर,
धेरै राम्रो देखिँदैछ।
पल्टनको याद आउँछ नि
पल्टनमा त अब यस्तै हो नि, रात दिन एउटै त हो पल्टन त, रात दिन, रातमा पनि त्यत्तिकै दिनमा पनि त्यत्तिकै एक्टिभै हो पल्टन।
है? है, भनेपछि आज अत्यन्त राम्रो गोर्खा चौतारी बन्यो।
करेक्ट हजुर, एकदमै अति राम्रो। अनि अब अझै पनि हाम्रो फिनिसिङ बाँकी नै छ होइन, अझै लाइटिङ कहीँ बेसी यसलाई एडजस्टमेन्ट गर्नु बाँकी नै छ।
हजुर,
त्यसपछि चाहिँ फेरि जस तपाईँहरूले हेर्दा पनि हो रहेछ भन्ने चाहिँ थाहा पाउनुहुनेछ।
हस्, thank you मामा।
धन्यवाद।
यतिखेर म यो माथिबाट च्याइरहेको छु गोर्खा चौतारी। यो रातिको दृश्य दर्शक महानुभाव दिउँसो जस्तै देखिएको छ है। आज चाहिँ यो लाइट अन, आज गोर्खा चौतारीमा लाइट अन भएको छ है। कस्तो लाग्यो यहाँलाई यो बारेमा? मैले अलिकति अघि प्रतिक्रियाहरू पनि थोरै मेरो आफ्नो भनाइ पनि राखेँ, हर्क मामासँग पनि कुरा गरेँ होइन। यो बारेमा मैले यहाँलाई जानकारी दिइरहेको छु। आज लाइट अन दर्शक महानुभाव। यतिखेर हाम्रो मामाहरू यो लाबुङ भ्यू पोइन्टबाट गोर्खा चौतारीको लाइट अन हेरेर फर्काँदै हुनुहुन्छ। अत्यन्त गजबको देखियो दृश्य। ल हेर्नुहोस् त, यस्तो राति लाइट अन भएपछिको गोर्खा चौतारीको अवस्था। र यता यहाँले देखिरहनु भएको छ यसरी थुप्रै आज मामाहरू हुनुहुन्छ। दिउँसो जस्तै देखिने गरी गोर्खा चौतारी आज यति राम्रो देखिएको छ है। दिउँसो जस्तै देखिने गरी यति सुन्दर देखिएको छ गोर्खा चौतारी। आज गोर्खा चौतारीको लाइट अन कस्तो रह्यो दाजु?
टेस्टिङ लाइट
कस्तो रह्यो दाइ?
जस हाम्रो लाइटहरू त अब झन्डै झन्डै मिलिरहेको छ, यसलाई अलिकति हाम्रो एङ्गलहरू मिलाउनु पर्छ अनि प्रोबब्ली एक दुईवटा लाइट थप्नुपर्छ कि त्यो चाहिँ अब फोटोग्राफिक एङ्गलबाट हेर्दा होइन, अनि यसलाई डिस्टेन्सबाट हेर्दाखेरि पनि यसको आकृति चाहिँ पुरा देखेछ भन्ने हो कि तपाईँको।
हजुर, है।
त्यसको लागि चाहिँ अलिकति हामीले अब लाइटहरू एक दुई ठाउँ मिलाउनु पर्ने छ, त्यो आज हेरेर अब होइन कता कहिले कसरी गर्ने भने डिस्कसन गरेर फेरि गर्छौँ हामी, अनि फेरि टेस्टिङ गर्छौँ। हिसाब यहाँबाट एउटा चाहिँ तपाईँको बाई उसमै लाइन कुदाउनु पर्ने पनि हुन्छ, फेरि बाहिर बाहिरै तारबाट माथि एउटा लाइट दिनको लागि, अनि त्यो लाइटै यहाँ कुनाबाट झार्दा हुन्छ कि त्यो हामी भोलि उहाँसँग बसेर मजाले सल्लाह गर्छौँ नि।
यतिखेर उहाँहरू सल्लाह गर्दै हुनुहुन्छ।
किन एक दुईवटा तार त बाहिर नकुदी त पोसिबलै हुँदैन होइन।
अनि तलको त्यो दुईवटा छ नि बाटो मुनिको, तिनीहरूलाई पनि उठाउनु सकेन अलिकति 5-6 फिट उठाउनुपर्छ।
दुईवटा चाहिँ अब गएर हेरौँ न। उठाउनु पर्छ, त्यो चाहिँ उठाउनु पर्छ सर, त्यो एकचोटि हेरौँ न।
मामा त्यो केबलहरू यो अरू तार चाहिँ हटाइएन त्यो अब
यो खास यसलाई व्यवस्थित गर्ने भनेर नै हामीले स्ट्रिट लाइटहरू सारेको। अब यो चाहिँ नगरपालिकासँग सल्लाह गरेर कुन तरिकाले सार्दा राम्रो, त्यो भएको हुनाले हामीले त्यो परको त्यो ठुलो पोइन्ट जहाँ छ त्यहाँदेखि पारी लगेर चाहिँ यसरी अन्डरग्राउन्ड कुदाउने अनि त्यतै लगेर माथिबाट चाहिँ उहाँहरूको जुन यो इन्डियाको महिला सम्मान चौतारी अलिक परतिरबाट चाहिँ नगरपालिकाको त्यो साउन्ड बक्सहरू बत्तीहरू त्यहाँ छ, त्यहाँदेखि उता लाने भनेर हामीले त्यो गरेको गर्दा यो मुभ हुन्छ गर्नु।
मामा आज गोर्खा चौतारीको लाइट टेस्ट अथवा लाइट अन भयो, कस्तो भयो मामा?
हजुर,
कतिको चित्त बुझाइ छ, कस्तो देख्नुभयो तपाईँहरूले? आज यत्रो टिम हुनुहुन्छ होइन?
हामीले जे सोचेका थियौँ अलिकति हामीले सोचे जस्तो भएन। गर्दाखेरि लाइटिङहरू थप्नुपर्ने अवस्था देखियो। सुरुमा हामीले यो व्यापक रूपमा डिस्कस गरियो, तर अब एक्चुअल ग्राउन्डमा देख्नु र के अरे प्लान गरेर गर्नुमा फरक हो। गर्दाखेरि अहिले हामीले ग्राउन्डमा देख्यौँ। गर्दाखेरि अहिले हामीले डिस्कस गरे अनुसार उतापट्टिको यो दुईवटा लाइट, त्यो गेट बाहिरपट्टिको जो ठुल्ठुलो हेलो लाइट तिनीहरूलाई अलिकति उचाल्नु पर्ने देखियो। अनि यतापट्टिबाट यो सिङ्गापुर महिला सम्मान चौतारीको उता बायाँपट्टिबाट एउटा त्यहाँबाट दिनुपर्ने भयो, एउटा चाहिँ यहाँबाट। र यति दिएपछि चाहिँ विशेष गरी हाम्रो सेन्टर फोकसिङ चाहिँ यो भित्र हो।
हजुर, कुन? हजुर,
गर्दाखेरि अब यो माथि मोनुमेन्टको टपमा अब 8वटा खुकुरी बस्छ। अब अहिलेको लाइटले त त्यो पर्याप्त मात्रामा दिँदैन, देखिँदैन।
यो हजुर, हो
प्लस अनि त्यहाँ मुनिको त्यो जति पनि मेन हाम्रो हिस्टोरिकल के अरे जति पनि के अरे शिलालेखदेखि लिएर त्यो पल्टनको ब्याचहरू सबै त्यहाँ रहने हो। गर्दाखेरि त्यहाँ पर्याप्त मात्रामा लाइट नपुगेको हुनाले अहिले हाम्रो सल्लाह अनुसार चाहिँ यो दुईवटा पोल चाहिँ थप्नै पर्यो अनिवार्य। अनि जुन यो यहाँ माथि फर्किएको छ यो लाइटलाई निकाल्छौँ, यता फर्किन्छ।
हजुर,
अनि यहाँनिर उभिएको यो पोलबाट चाहिँ एउटा ठुलो लाइट यता जान्छ, एउटा सानो लाइट यता फर्किन्छ, जसले गर्दाखेरि अनि अहिले माथि यो इन्टेक 180 नम्बरी हटको यतापट्टि जुन पोल छ त्यहाँ दुईवटा लाइट हुनुपर्ने, एउटा उता फर्केको एउटा यता यो सिताङ ब्रिज र लाबुङ पोइन्ट, लाबुङ भ्यू पोइन्टतिर फर्किनु पर्ने, त्यो चाहिँ लाउनु भ्याउनु भएन चाहिँ उहाँले गर्दाखेरि त्यति भएपछि चाहिँ झन्डै हामीले सोचे जस्तो हुन्छ होला।
हटमा हजुर, जङ्गललाई हजुर,
तर हामीले एभ्री सिङ्गल यो मिनी चौतारी माथि लाबुङ भ्यू पोइन्टको सबै उसमा चाहिँ राख्ने प्लान चाहिँ नगरेकै हो।
ए
किनभनेदेखि यति भए दुःख सुख घुम्नको लागि अब हाम्रो म्याक्सिमम् भनेको 6:30 7 बजीसम्म हो खुल्ने होइन, त्यतिन्जेलमा अब सबै निक्लिसकेको हुन्छ।
हजुर
हामीले त्यो सोचले चाहिँ त्यो सबै कुनाभित्र चाहिँ नलगाएको। अब यो लगाएर एकचोटि फेरि हेर्छौँ, त्यहाँबाट भएन र कभरेज अझै भ्याएन र फेरि लाउनु पर्ने अवस्था आयो भने फेरि हामी सल्लाह गर्छौँ।
हजुर। सम्पूर्ण दाताहरूले मामा आज एउटा खुसीको हामी क्षणमा छौँ र खुसी बाँडिरहेका छौँ।
हजुर हजुर
दाताहरूलाई देश विदेशबाट हेरिरहनुभएका गोर्खा चौतारीका सम्पूर्ण मेम्बरहरूलाई के भन्नुहुन्छ?
हजुर, उहाँहरूलाई हामीले यो अपडेट दिइराखेकै छौँ। अहिले हामी यो जुन 27, हजुर हिजो पनि मैले भने जुन 27 चाहिँ हाम्रो लगभग यहाँको यो डेकोरेसनको काम चाहिँ फाइनल डेट हो भनेर हामीले भन्दै आएको छौँ। गर्दाखेरि आज लाइट टेस्टिङ, अब भोलिबाट सायद यो भित्रको यो खुकुरी राख्ने, पल्टनको ब्याचहरू राख्ने, यो शिलालेखहरू टाल्ने कामहरू सुरु हुन्छ। अनि यो बिहिबारभित्र चाहिँ जसरी पनि यो सबै सकाउने हाम्रो प्लान। अलिकति हामीलाई टाइम लगाएको चाहिँ यो कङ्क्रिट बेन्चले चाहिँ टाइम खाइदिइराखेको छ। अब यो चाहिँ अब त्यो टाइलवालाहरूले एकदमै मेहनत गरेर गर्नुपर्ने भएको हुनाले त्यो हतारिएर गर्ने काम पनि छैन।
हजुर,
जसले गर्दाखेरि उहाँहरूलाई म के भन्न चाहन्छु भनेदेखि हामी टाइममै छौँ, अहिलेसम्म टाइममा छौँ। अन्तमा रह्यो भने सायद यो कङ्क्रिट बेन्चहरू एक दुईवटा हामीले 27 तारिकभित्रमा सघाउनु गाह्रो हुन्छ कि, नत्र भनेदेखि अरू चाहिँ सघाउँछौँ। गर्दाखेरि उहाँहरू सम्पूर्ण जसले हेरिराख्नु भएको छ हजुरहरू ढुक्क हुनुहोस्, हामी टाइममा क्याचअप गर्नुलाई बेसरी कोसिस गर्दैछौँ, हुन्छ नै होला भन्ने विश्वास दिलाउन चाहन्छु उहाँलाई।
हस्, thank you मामा।
दिल्लीको बिलदेखि लिएर हरेक कुरो म्यानेज गर्ने त उहाँहरू नै हो। गर्दाखेरि अब रातभरि बाल्ने, सर्टेन टाइममा अफ गर्ने त्यो त उहाँहरूको टाइमिङमा चल्नुपर्ने हुन्छ।
हस्, धन्यवाद।
हुन्छ।
फ्रन्टबाट हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ दस धन्यवाद। ल हेर, यति गजबको देखियो गोर्खा चौतारी। र यो माथि युनाइटिङ अल the गोर्खाजमा लेखिएको पनि यति राम्रो देखियो है। तर अब रातिको दृश्य है दर्शक महानुभाव, फेरि दिउँसो होइन। ल यस्तो देखिँदैछ भित्रबाट।
त्यही त भने 4-5 महिना नि 4 हप्ता मात्रै ट्रेनिङ गरेर कसरी
र यो ब्रेन्च चाहिँ लगभग सकियो मामा हो चाहिँ
बेन्ची त सबै सकियो। ए यो त सकिने त होइन, यो भर्खर यो फ्रेम बनायो, अब यसलाई फिनिसिङ गर्नुपर्छ।
यहाँनिर। ए
तपाईँको फिनिसिङ हुँदाखेरि यस्तो हुन्छ, यता आउनुहोस्
हजुर हजुर,
एकैछिन। हजुर, यो कङ्क्रिट बेन्च चाहिँ एकदम टाइम लाग्छ।
दिउँसो जस्तै आउनु। वुडल्यान्डतिर जानु होला। हजुर,
ए फिनिसिङ हुँदा यतिको हुन्छ, अब यस्तो ल्याउनुलाई चाहिँ यति टाइम खाँदो रहेछ कि।
ओहो यस्तो हुँदो रहेछ है। हजुर
अनि हाम्रो प्लान चाहिँ अब यो डोनरको नाम चाहिँ पहिला हामीले यहाँ लेखेर टाल्ने प्लान गरेको थियौँ, तर त्यसो गर्दाखेरि अलिकति नराम्रो देखिन्छ भनेर अब चाहिँ हामीले सिधा डोनरको नाम चाहिँ यहाँनिर टाल्छौँ।
हजुर,
यो मेटल प्रिन्टेड नै हुन्छ, साह्रै ठुलो हुँदैन, ठिक्क यतिमा अटाउँछ, गर्दाखेरि डेकोरेसन टाइपको पनि देख्छ।
ए ए
सबैकोमा के गर्ने?
अब यो जस्तै तपाईँको यो लाइटले चाहिँ यो मोनुमेन्टको यो चिज पढ्न सकिने भन्ने कुरा थियो होइन मामा?
हजुर हो, सकिन्छ, सकियो, मजाले सकियो।
सकियो होइन यो चाहिँ मजाले, एकदम मजाले देखिएको छ।
हजुर, यहाँ अनि यहाँ चाहिँ स्ट्रेट टाइपको दुईवटा आउँछ फेरि कङ्क्रिट बेन्च, यहाँ एउटा आउँछ, त्यहाँ एउटा आउँछ।
हजुर हजुर, ओहो राति पनि यस्तो देखियो।
हो, यो यतिको त मजाले पढ्नु सकियो नि
र अब हामी हजुर अब हामी यता जान्छौँ र
यहाँको लागि। हजुर, अलिकति यो माथिकोलाई मात्रै लाइट पुगेन।
हजुर यो सिङ्गापुरको पनि अत्यन्त राम्रो पढ्न सकिने भएको छ है, यहाँ देखिरहनु भएको छ। अब
इभन हामीले यहाँभित्रको त्यो डोनर सरको नाम पनि पढ्न सकिन्छ, हेर्नुहोस् त।
सकिने रहेछ है।
ओहो, भित्र बाहिर दुइटै मजाले लाइट दियो नि।
ओहो,
र
अब समस्या भनेको यो मोनो यो खुकुरीको होइन मामा?
यहाँ माथिको मात्रै कता हामी एकचोटि खुकुरी राखेर यत्तिकै एकचोटि टेस्ट गर्छौँ।
हजुर हजुर,
भोलिबाट राख्नु सुरु गर्छ भनेर हाम्रो रोजन आर्टबाट खबर पाइयो।
खुकुरी
उहाँले त्यो राखिसकेपछि एकचोटि फेरि टेस्ट गर्छौँ।
हजुर,
अनि अब के अरे माथि प्रश्न देख्यौँ भने मुनि त यतिको त समस्या देखिएन नि।
प्रब्लम भएन।
अब इभन यो भित्रभित्र पनि सबै राम्रो तरिकाले देख्न सकियो।
हो हो हो,
सबहरू सब यतापट्टि आउनुहोस् त हजुर, सबहरू तपाईँ यतापट्टि आउनुहोस् न। यो माथिको मात्रै अलिक सङ्ख्या गरियो होइन, तर यहाँभित्रको त अहिले हेर्दै जाँदाखेरि त एभ्री सिङ्गल आइटम हामीले प्रष्टसँग देख्न सकिँदो रहेछ।
सकिन्छ नि त।
पढ्नलाई पनि समस्या भएन, इभन त्यो भित्ताको पनि सबै पढ्न सकिँदो रहेछ। अनि यता यो जुन बाहिरको त अब ठुल्ठुलो त त्यसै पढिन्छ, अब उतापट्टिबाट कस्तो देखिन्छ कतैखेरि अब भोलिबाट यो खुकुरी राख्न सुरु गर्छ। खुकुरी राखिसकेपछि एकचोटि यही भइराखेको लाइटबाट एकचोटि टेस्ट गरौँ र दिन्छ भनेदेखि किन हामीले एक्स्ट्रा बढेन होइन।
फेरि चेक गर्नुपर्छ सर।
अब यो थप्नको लागि त त्यहाँ लगभग सबै पुरिसकेको, त्यहाँदेखि त्यहाँसम्म खन्नु पऱ्यो, यहाँदेखि त्यहाँसम्म खन्नु पऱ्यो, अब यो तलकोहरूलाई फेरि माथि उचाल्नलाई त्यहाँ फेरि गाँस्नु पऱ्यो होइन।
समस्या हुन्छ
नहुने त होइन, हुन्छ, तर उही टाइम फ्याक्टर, हाम्रो अर्कोतिर बजेटको प्रब्लम।
हुन्छ।
हजुर हो हो हो, के कस्तो लाग्छ तपाईँलाई?
अलिकति सुने बित्तिकै फेरि अर्कोतिर फेरि धेरै बढिहाल्छ
एकचोटि घुमेर हेर्नुभयो वरिपरि, यस्तो त प्रश्न पढ्न सकिन्छ नि होइन?
हेर्ने
हेर्नु होइन, रात अँध्यारैमा भयो भने यतिको त हेर्नु सकियो नि।
धेरै राति राति बस्ने कुरो नै हुँदैन होइन, सानो यसो देख्ने हो, सकिन्छ
यो कुना भित्ता सबै देखियो त, यी यो सबै प्लिन्थमा। अब यहाँ ब्याच बस्छ होइन, ब्याचको मुनि प्रत्येक पल्टनको स्टोरी बस्छ, पढ्न सकियो नि।
सकिन्छ।
गोपाल सर,
हजुर,
अब यो वरिपरिको जति पनि हामीले राख्ने इन्फर्मेसन हेर्नको लागि त कुनै प्रब्लम देखिएन, एकदमै कुना भित्ता सबै प्रष्टसँग देख्न सकिन्छ। मात्रै अब बाहिरबाट हेर्दाखेरि यो माथिको खुकुरीलाई चाहिँ अब त्यति राम्रो लाइटिङ नपुगेको जस्तो देखियो। गर्दाखेरि एकचोटि यो राखिसकेर एकचोटि हेरौँ न।
लगाएर हेर्नु न नि, लगाइसकेपछि हेर्नु नि,
त्यो यसो गरौँ न सर, त्यो दुई ठाउँ लाइट आउँछ होइन, यो माथि फर्केको लाइट आउट हुन्छ, अनि यो अगाडि तपाईँको दुईवटा लाइटको बिचमा एउटा लाइट आउँछ, त्यो लाइट चाहिँ तपाईँ गेट र यता फोकस गरेको हुन्छ।
अँ अँ हो अँ अँ
अनि तपाईँ यो लाइटको अलिकति हाइट एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हेरौँ, खुकुरी अहिले पनि यहाँ अहिले हामीले थाहा नभएर हो कि, तर खुकुरी पनि
अँ हो
लगाएपछि देखिन्छ होला,
बल्नु चाहिँ मजाले बल्छ,
देख्छ।
देख्छ।
किनभने लाइट चाहिँ फुल्ली नै लगाएको।
अनि हामीलाई त्यो के अरे हाम्रो फोकस बिगारेको उ त्यो लाइट ल्याऊ माथिबाट हेर्दाखेरि गर्दाखेरि झन्डै काम गर्छ जस्तो लाग्यो, किनभने यो कुना कुनाको पनि एकदम प्रष्ट हेर्नु सकिँदो रहेछ कि यहाँ उभिएर।
मैले त्यही भएर तपाईँको यो
हो
जति रात हुँदै गयो उति झन् उज्यालो हुन्छ
चाहिँ मैले
हो,
नि लाइटले पनि।
150 लक्सको लागि चाहिँ मैले हिसाब गरिसकेँ अन्दाजले है।
जो जो कताखेरि
किनभने डाइरेक्सन पाइनँ, केही पाइनँ। अनि मैले यो लगाएको ठाउँमा अब तल गएर हेर्दाखेरि अहिले तपाईँले त्यो बुक पाउनु सक्नुहुन्छ है।
हो सकिन्छ, कहीँ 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 छेक्दैन।
अब यसमा चाहिँ मैले चाहिँ अलिअलि उरी चाहिँ
गोलो भएर
हो
यही हाइटले गर्दाखेरि यो चाहिँ तपाईँको अर्को सकिएन कि अब पैसाको कुरा आयो है, हो त्यसले गर्दाखेरि यो दुईवटा पाइप जोडेको मतलब कि अब यसलाई अलिकति
जो हुन्छ। के अरे अहिले हाम्रो गोपाल सरले भन्नुभएको जस्तो यता माथिको त्यो उँभो फर्केको लाइटलाई निकालौँ, अनि उतापट्टिको दुईवटा लाइट लगाउँ, अनि यहाँ कहाँनिर थप्ने प्लान गर्नु तपाईँहरूले?
त्यो त निकालियो
हो त्यति भएपछि चाहिँ
हुन्छ। ल पैसा थप्यो अलिकति हजुर,
होइन ठिकै छ, काम होस्। अनि
अरू 5 लाखमा कसरी सक्नु भन्यो।
सर हाम्रो मेन टार्गेट भनेको यो जुन माकुराको जाल जस्तो हट्नु हो, यो माथिको।
यो चाहिँ मैले त्यही हो उहाँहरूलाई भने यो त हाम्रो होइन।
यो यिनीहरू तारहरू
अनि मैले लु न तपाईँले हटाइदिनुहोस् भनेको छु, तर यो तपाईँको इलाकामा परेको हुन्छ त कसले हो कसको हो भनेर मैले पहिले त तपाईँको बिजुली पावर त त्यहाँबाट तान्ने खोजेको है, तर के यो अर्कैको परेको हुनाले माथिबाट तानेको अहिले हामीले।
यो चाहिँ कसले चाहिँ तल लाउनु पर्ने रहेछ?
यो अर्कै हो, अर्कै कहाँ लगेछ त्यो उँभो लगेछ त्यो घरमा छ, घरदेखि उँभै लगेछ यो।
यो माथि
यहाँ हाम्रो होइन हो, यो त कसरी हटाउनु?
दर्शक महानुभाव, आज राति गोर्खा चौतारीको यो लाइट टेस्टिङ भयो र कस्तो लाग्यो आज तपाईँलाई यो बारेमा रातिको दृश्य देखाएँ। तपाईँहरूले पक्कै पनि आफ्नो प्रतिक्रियाहरू उल्लेख गर्नुहुन्छ होला आज भन्ने मलाई लाग्छ। यिनै विषय र प्रसङ्ग राख्दै अब भने म पनि यहाँहरूबाट बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।